डाक्टर गुणाकर भट्टजी अब नेपालको राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने आम चर्चा छ, सत्य हो?
नेपालको विद्यमान जुन अर्थ राजनीतिक अवस्था छ, यो अर्थ राजनीतिक अवस्था हेर्दाखेरि हामी अर्थतन्त्रमा अनुभव भएका आर्थिक हिसाबबाट मुलुकलाई अझ रूपान्तरण गर्नुपर्छ। मुलुकमा हाम्रो सङ्क्रमणकाल लम्बिरहेछ, रूपान्तरण गर्नका लागि आफ्नो क्षेत्रमा विज्ञता भएका मान्छेहरूले आफ्नो किसिमले योगदान दिनुपर्छ भन्ने कुरो आएछ र त्यही अनुसार चाहिँ केही साथीभाइहरूले चाहिँ आग्रह गरिरहनु भएको छ, तपाईँ जस्तो मान्छेहरू पोलिटिक्समा आउनुपर्छ भन्ने छ। र मैले अहिले तत्कालै चाहिँ राजनीतिमा गइहाल्ने भन्ने पनि त्यस्तो केही धारणा बनाइसकेका छैन। र मुख्य रूपमा के हो भन्दा हामी जहाँ हुन्छौँ जुन हिसाबबाट भए पनि मुलुकको रूपान्तरणका लागि, आर्थिक सामाजिक रूपान्तरणका लागि अहिले हेर्नुभयो भने अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल भइरहेछ। दिन प्रतिदिन हेर्दाखेरि नेपालको अर्थतन्त्र लामो समयदेखि विभिन्न किसिमका समस्यामा छ। अहिले पनि जो ग्लोबल अनसर्टेन्टी छ, विश्वव्यापी अनिश्चितता छ, त्यो अनिश्चितताको प्रभाव हाम्रो अर्थतन्त्रमा पनि छ। त यस्तो अवस्थामा आफ्नो क्षेत्रमा विज्ञता भएका मान्छेहरूले मुलुकमा थप योगदान गर्नुपर्छ र मैले चाहिँ आफ्नो किसिमले नेपालमै रहेर केही काम गर्नुपर्छ भनेरै म अमेरिकाबाट फर्केको मान्छे हो। हेर्नुहोस्, अमेरिका पिएचडी गर्न गएँ, त्यहाँबाट इकोनोमिक्समा पिएचडी गरिसकेपछि नेपाल फर्केँ र राष्ट्र ब्याङ्कमा लामो समय काम गरिसकेपछि पनि आफ्नो अनुभव र सिपलाई नेपालमा उपयोग गर्ने कुनै न कुनै हिसाबबाट चाहिँ त्यो सोच छ।
हो।